नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग कुरा गऱ्यौँ, पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गऱ्यौँ, अनि उपेन्द्र यादवजीसँग कुरा गऱ्यौँ, जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाली कङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवाजीसँग कुरा गऱ्यौँ। अनि सबैले जिम्मेवारी दिनुभएको थियो हामीलाई, शेरबहादुरजीलाई पनि साथमा लिएर जाउँ, उहाँहरूको पनि साथमा हामी सहकार्य गरौँ, एउटा नयाँ मोर्चा बनाऊँ, केपी ओलीलाई अल्पमतमा पुर्याउँ, त्यो सरकारलाई खेलेर फालौँ र यो फाल्ने काममा अगाडि बढ्नुहोस् भनेर सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो।
के चिजले चाहिँ पार्टी फुटायो त माधव नेपालले त्यसो भए आमा?
स्वार्थले, खालि पदको लोलुपता, पैसाको लोलुपता। अब त यति घिन लागेर आउनु थाल्यो यो राजनीति नेताहरूदेखि जछन्, यिनीहरू त खालि पद र पैसाको लागि मात्रै काम गर्दो रहेछन् बाबु। 5चोटि भएको प्रधानमन्त्री भएको शेरबहादुर देउपाको एउटामा त काम देखाउनुहोस् त। अरू भन्दाखेरि बहुमत आउनुपर्छ केपी ओलीको आयो भने अनि मलाई स्याबासी दिनु तपाईँले।
स्वागत छ यहाँलाई।
धन्यवाद।
केही समय भयो भेटघाट नभएको, सन्चो बिसन्चो कस्तो छ आमा?
हो, सन्चो छु बाबु।
त्यहाँबाट सुरु गरौँ कुरा।
अब बुढा भयो, सब रङ्ग गयो, अँगान भयो, परदेश सब ठिकठाक छ। यतिको मान भगवान्ले राखेको अब 90 पुगेर 91 लागेको बुढीलाई ठिकै त छ नि।
91 पनि सुरु भइसक्यो होइन आमा?
सुरु भइसक्यो नि त।
अब 90 वर्ष कि आमा भन्थ्यो, अब 91 वर्ष कि आमा भन्न पर्ने ठाउँमा पुगिसक्यो।
91 वर्ष भने हुन्छ, 6 महिना गइसक्यो।
जे होस् यो उमेरमा पनि आमाको कुरा सुन्न पाइएको छ, भेट्न पाइएको छ, त्यो चाहिँ धेरै राम्रो भयो होइन आमा?
धन्यवाद। हो, धेरै राम्रो।
अब राजनीति पनि परिवर्तन हुँदैछ आमा। यो उमेरमा रहेर पनि आमाको एउटा राम्रो पक्ष चाहिँ सूक्ष्म रूपमा राजनीतिलाई, समाजलाई, देश काल परिस्थितिलाई हेर्न, बुझ्न, विश्लेषण गर्न सक्ने त्यो क्षमतालाई चाहिँ मान्नुपर्छ नि फेरि आमा हजुरको। मान्छेलाई कहाँ राजनीति के कसो बुढेसकाल भन्ने हुन्छ, तर आमा ओहो यति तिखो तरिकाले हेरिरहनु भएको हुन्छ।
पञ्चायती व्यवस्थाको म 5चोटि माननीय भएको, त्यो त्यसै भयो त। 5चोटि मान्य भएको, राज्यमन्त्री भएको, फेरि राजा वीरेन्द्रले अरू थपिदियो, राज परिषदको सदस्य 4 वर्ष अरू बनाइदियो बिचरा। त्यसो गरेर म भएको बाबु। यस कारणले फेरि आफ्नो देशप्रति हामीलाई दिलचस्पी छ। बचपनैदेखिको विदेश बस्नु पर्यो, अनिखेरि त देशप्रति देशदेखि बाहिर भएपछि अलिकति देशको चाहना हुँदो रहेछ मान्छेलाई। त्यसो भएको हुनाले देशप्रति चाहना र मैले चाहिँ पहिले पनि तपाईँहरूलाई भनेको, नम्बर 1मा मैले नेता मानेको राजा महेन्द्र, नम्बर 2मा ओली नै हो। ओलीले संविधान बनेपछि आफ्नो व्यक्तित्व देखाएको थियो उसले। एक तिहाई चाहे जसरी गरोस् नि, माओवादीलाई हात मिलाएर जसलाई हात मिलाएर पनि एक तिहाई परिणाम राजनीति संविधान पास गर्ने बेलामा र सरकार चलाउने बेलामा कसरी हुन्छ लु हेर भनेर एक तिहाई बहुमत ल्याइकन आफ्नो सरकार बनाइकन भनेर देखाइदिएको थियो।
परिणाममा हेर्दाखेरि
र ओलीको यो 3.5 वर्षमा जो काम ओलीले गरेको छ त्यो चाहिँ साँचो जनताको लागि गरेको, साँचो राष्ट्रको लागि गरेको, साँचो मानवताको लागि गरेको, उसले राजनीतिलाई केही न केही गर्छु भनेर नै गरेको हो जस्तो मलाई लाग्छ।
आमा अब यो कुरा त गरौँला, एउटा कुरा नि आमाको लाइफको बारेमा यसो सुन्दाखेरि बाहिर गएर पनि पढ्नुभयो, सिन्धुलीबाट आएर त्यत्रो सङ्घर्ष, मामा घरमा बसेर हजुरबा हजुरआमाले हुर्काएकादेखि धेरै कुरा हामीले गरिसक्यौँ होइन आमा? नर्स बनेका, राजनीतिमा आएका, सम्माननीय बनेका, माननीय बनेका, यत्रा सारा कुराहरू यो उमेरमा चाहिँ राजनीति साजनीति जेसुकै होस् दिक्क लागिसक्यो, म चासो राख्दिनँ जस्तो लाग्दैन भने आमा?
तपाईँ राजनीतिको कुरा गर्नुहुन्छ, म अब 100 किताब मेरो उसमा टाइप हुँदैछ। यो पुसको छेउछाउमा 50जना आई मान्छे 50जना लोग्ने मान्छेबाट 100 किताब मेरो विमोचित हुँदैछ एकै दिनमा एकैचोटि।
एकै दिन फेरि
र 141वटा किताब निकालिसके। म जनजातिकी छोरी बाबु, भने यो हिन्दू राष्ट्र भन्छ, अनेक राष्ट्र भन्छ, जे भएका ताकाधारीहरू मात्रै ठुल्ठुला ओहदामा पुगेको छ, हामी जनजातिलाई गन्दै गन्दैन, के गर्ने?
कहाँबाट आएको भने आमा यो बुढेसकालमा यत्रो जोस, 100वटा किताब एकै दिन लेखिदिने, विमोचन गर्ने,
अब त्यति मात्रै हो र, त्यति मात्रै हो र, अहिले मेरो सम्पूर्ण किताबको दीपक भेटवालले, सूचकको दीपक भेटवालले उसले 800 पेजको लेखेको छ। मेरो 113वटा गद्य पद्य नाटक गजल सजल जे जे लेखेको थियो त्यो सबैको त्यसलाई समीक्षा भन्न म त्यसको समीक्षा गरेको भन्यो भने त्यसको मूल्य घट्छ। त्यो दीपक भेटवालले यस्तो चिज लेखेको छ, यस्तो चिज लेखेको छ बाबु कि नेपाली साहित्य म भन्दिनँ, विश्व साहित्य जगतमा त्यो एक नम्बरको एउटा नयाँ आयाम, नयाँ इतिहास, नयाँ ढङ्ग, नयाँ ढाँचा लिएर आइरहेछ त्यो किताब। त्यस्तो लेखेको छ बाबु। भनेदेखि
आराम भन्ने कुरा, फुर्सद भन्ने कुरा या निष्क्रियता भन्ने कुरा आमाको शब्दकोशमा छैन। त्यसो भए
छैन छैन, अहिले साहित्यको लागि त अहिले साथी नै साहित्य। अहिले 1000 पेजको दुईवटा रजिस्टर्ड अनि एउटा यस्तै, त्यो पनि यस्तै होला 400-500 पेजको होला एउटा नोटबुक छ, नोटबुकमा चाहिँ भजन लेख्छु। 1000 पेजकोमा चाहिँ पुछर बाटो कविता, माथि बाटो अब तुर्नु तुर्नु लागेको छ। भनेदेखि मान्छेले लगन, मान्छे भएपछि मान्छेले लगनशील हुनुपर्छ, आँट राख्नुपर्छ, हिम्मत गर्नुपर्छ। कर्म छोडेपछि कहीँ त्यो मान्छे मान्छे हुन्छ? हुँदैन। यस कारणले कर्मठ मान्छे बन्नुपर्छ।
निष्क्रियता भन्ने कुरा छैन आमाको शब्दकोशमा।
छैन छैन।
अहिले पनि योग ध्यान गर्ने, पढ्ने, लेख्ने सबै कुरामा सक्रिय हुनुहुन्छ होइन आमा?
छु बाबु।
अब राजनीति कहाँ पुग्यो भने आमा कुराकानी गरेको धेरै भइसक्यो, हरेक श्रृङ्खलाहरू नयाँ नयाँ अपडेट हुँदै हुँदा हुँदै आमासँग कुराकानी गर्छौँ, धेरै दर्शकले मन पराउनुहुन्छ अनि यस्तो न्यास्रो लाग्छ, दर्शकले पनि कमेन्ट गर्नुहुन्छ, फेरि आमाको कुरा सुन्नु पऱ्यो भन्नुहुन्छ, अनि फेरि हामी आउँछौँ।
यो
हुँदा हुँदा अब एमाले फुट्यो, अहिले हिजोदेखि एमाले फुटेर नयाँ पार्टी माधव नेपालले बनाए। पक्कै आमा अपडेट हुनुहुन्छ, कस्तो लाग्यो आमा यो कुरा सुन्दा?
माधव नेपालको दुर्बुद्धि लाग्यो।
दुर्बुद्धि नै हो
हो, माधव नेपालले फुटेपछि त त्यसको पावर त अलिकति घट्छ नै, घट्छ। अब चाहे जे जस्तो शब्द भने पनि मिलौँ मिलौँ भनेर त ओलीले त भनिरहेको थियो। सबै नेता, सबै जनता, सबैको कार्यकर्ताहरूको पनि सद्भावना थियो मिलोस् नै भन्ने। उहाँले जो जो त्यो एउटा नेतालाई सुहाउने काम माधव नेपालले गरेको होइन बाबु। म तपाईँलाई भन्छु, यदि त्यो दलको, त्यो पार्टीको उहाँ सिनियर नेता हो, ओलीभन्दा सिनियर नेता हामीले देखिरहेछौँ, त्यस्ता नेताले जो गरे त्यो साह्रै नराम्रो गर्नुभयो उहाँले। चाहे पछि आएर उहाँ राष्ट्रपति बनुन् या प्रधानमन्त्री बनुन् या देशलाई सुधारे तापनि अहिले जो गर्नुभयो त्यो साह्रै राम्रो काम गर्नुभएको होइन। झन् आज भोलि गर्नुभएको काम चाहिँ त साह्रै नराम्रो गर्नुभएको, न आफ्नो भला न अर्काको भला, राम्रो
त्यो, कसले गर्दा त्यो ठाउँसम्म पुग्यो भनेर समीक्षा गर्नु पर्यो नि आमा, होइन र? परिणाम त पार्टी विभाजन भयो, तर कारणमा हेर्दाखेरि त उहाँहरूको पनि गुनासो छ नि, केपी ओलीले राम्रो काम गर्नु भएन, प्रतिगमन गर्नुभयो, के गर्नुभयो, हामीलाई बसी टिक्नै दिनु भएन, केपी ओली यस्तो उस्तो उहाँहरू त्यो भन्नुहुन्छ नि त।
होइन। केपी ओलीलाई त केपी ओलीको निन्दा गर्ने त कोही, केपी ओलीको एउटा म भद्रकुमारी घले प्रशंसा गर्ने अर्को कोही बाहिरका मान्छे कोही छन् जस्तो मलाई लाग्दैन। सबैको केपी ओलीको दुर्गुण। तर केपी ओली एउटा राजनीतिज्ञ नेता भएर एउटा राजनीति कसरी गर्नुपर्छ, राजनीति कसरी सञ्चालन गर्नुपर्छ। अब सिनियर नेता त माधव नेपाल थियो नि। माधव नेपालले 18 वर्ष तक अध्यक्ष
महासचिव बनेर पार्टी चलाएको मान्छे
महासचिव भएर पार्टी समातेर बसेका। त्यो बेला त त्यो केपी ओलीभन्दा अनेक अनेक मान्छेहरूको अहिले एमालेको नेताहरूको नाम सुनेको छ, त्यो बेलामा हामीले सुन्नु पायौँ त थाहै थिएन।
जे भयो माधव नेपाल, जे भनौँ माधव नेपाल भनेको थियो नि, एकलौटी थियो।
जे माधव नेपाल उहाँको त्यस्तो गरेर बसेको मान्छेले यो अहिले जो उग्र रूप देखाउनु भयो, उहाँले एउटा नेताले देखाउने चिज होइन।
एउटा नेताले, एउटा देश बनाउनेले, राष्ट्र सम्हाल्नेले, जनताको सारा समस्या समाधान गर्छु भन्नेले त्यो गरेको होइन बाबु। त्यो
के चिजले चाहिँ पार्टी फुटायो त माधव नेपालले त्यसो भए आमा?
स्वार्थले, खालि पदको लोलुपता, पैसाको लोलुपता। अब त यति घिन लागेर आउनु थाल्यो यो राजनीति नेताहरूदेखि छन्, यिनीहरू त खालि पद र पैसाको लागि मात्रै काम गर्दो रहेछन् बाबु। देशको लागि, हामी जनताको समस्याको लागि, राष्ट्रको समस्याको लागि यिनीहरूले त राजनीति गरेर रहन्छ। राजनीति त त्यसको लागि गर्ने हो, राष्ट्र बनाउनको लागि बनाउने हो, देश बनाउनको लागि गर्ने हो, आम जनताको समस्या समाधान गरेर उसलाई सुखी बनाउनको लागि राजनीति गर्ने हो, आफ्नो स्वार्थपूर्ति गर्ने हो।
अहिले पद र स्वार्थ पैसाकै लागि फुटायो माधव नेपालले पार्टी त्यसो भए?
तरिका सबै नेपालका राजनीतिज्ञहरू सब अब पाँचचोटि भएको प्रधानमन्त्री भएको शेरबहादुर देउपाको एउटा मात्र काम देखाउनुहोस् त। यो चाहिँ उहाँले प्रश्न जे भए पनि ओलीले त पानी के अरे होइन रानी पोखरी बनाए, धरारा बनाए, 600-700 कलभर्ट बनाए, प्रत्येक पालिकामा 5 बेडदेखिको लिएर 25-30 बेडको हस्पिटलको शिलान्यास गरे नि भनेदेखि केही त गरेको छ भने मलाई ओलीको सबै रचनाहरू र काम गर्ने ढङ्ग ढाँचा, राजनीति, सामाजिक सबै जे भएका गुन्डाहरू, कस्ता कस्ता गुन्डाहरू थिए भन्नुहोस् त बाबु, सबैलाई नेपाल सरकारको आर्मी र प्रहरीले मारे, इन्काउन्टरमा सबै मारे धमाधम।
पानी जहाज रानी पोखरी भन्नुभयो, धरहरा बनाए,
मैले भने यो कस्तो नेता हो, किन यसरी यो जे भएको गुन्डाहरू मार्यो भनेर, जे भएको भ्रष्टाचार। आज त्यो प्रधानमन्त्री बस्ने थलोको जग्गाको भ्रष्टाचारको कसैले न्याय, अरूले त खाने काम गरेर सब। माधव नेपालले पनि शेरबहादुर देउवादेखिको सुरु भएको थियो भने त्यसको भण्डाफोड त गरे ओलीले नै गरे नि। अब त्यस्ता ओलीलाई के भन्छ भने यो ओली कामै नलाग्ने भन्छ सबै।
प्रतिगामी रे क्या आमा, प्रतिगामी, प्रतिगमनकारी, प्रतिगामी रे केपी ओलीले भनेको आरोप चाहिँ त्यो छ।
तर के भने ओलीले एक्लो कसैको सुनेन, सुनेर साध्य पनि थिएन बाबु, सुनेर साध्य थिएन।
आमा त नेतै यस्तो हुनुपर्छ भन्नुहुन्छ होइन?
हो त्यस्ता प्रकारका लगनशील नेता भएन भने, त्यस्ता प्रकारकै हिम्मतदार नेता भएन भने, त्यसरी आफूलाई हाँकेर लैजानु सक्ने, सबैको ग्याई ग्याई बाटो बनाउन सक्ने नेता नभएदेखि राजनीति नै हुँदैन, सफलै हुँदैन।
नेता भनेकै यस्तो हुनुपर्छ भन्नुहुन्छ न।
ऊ अहिले भन्नुहोस् त 70 वर्ष गइसक्यो यो प्रजातन्त्र आएको, 2007 सालदेखि आएको, अहिले 78 भइसक्यो। के गर्यो यो दलहरूले?
अनि आमा त्यस्तो नेता हुँदा पनि त बसी टिक्नै नदिँदा रहेछ नि त, हराइ छोडे, हटाइ छोडे, पार्टी फुटाइ छोडे, के के भइसक्यो।
होइन, त्यस
अनि खोइ त आमा त्यस्तो नेताले जिते हो नि त।
राजनीति भनेकै त्यही हो, स्वार्थ नीति भनेकै त्यही हो बाबु। यसो भयो भनेर तपाईँ हामीले गुनासो गर्ने होइन, त्यो त हुन्छ नै। त्यस्तोमा पनि टिकेर बाटो बनाउनु सक्नु पर्यो।
यसमा पनि खेल्न सक्नु पर्यो अझै होइन?
अनि यसमा खेल्नु त कोसिस त धेरै गरेको, साथी भेटाएन ओलीले, दुई दुईचोटि सांसदलाई भङ्ग गर्यो, हुनेसम्म उसले बाटो खोजेको हो भनेदेखि, तर उसलाई सहयोग भेटाएन, खैर त्यो भिन्दै कुरो हो। अब उसले भन्यो नि 93 जना हो कि कति छ, एकजना हो कि दुईजनाको उसले गर्दाखेरि उसले विश्वासको मत पाएन बिचरा। विश्वासको मत पाए भएदेखि उसले टम्किन्थ्यो आफ्नै दललाई। त्यस्ता त माधव नेपाल पार्टीको नेता, लाज हुँदैन त्यो मान्छेलाई, माधव नेपाललाई लाज हुनुपर्छ। म एमालेको नेता हुँ त्यो मान्छेले भन्नु सक्छ? एमालेको प्रधानमन्त्रीलाई, त्यस्ता बहादुर प्रधानमन्त्रीलाई दुई तिहाई मत ल्याउने, सरकार चलाउने, जे भएका सारा भण्डाफोड गरेर काम गरिरहेका त्यस्ता प्रधानमन्त्रीलाई हटाउनलाई जुन सबभन्दा ज्यादा सिनियर मन्त्रीले, सदस्यले, नेताले जो काम गर्यो त्यो राम्रो होइन बाबु।
माधव नेपालले गर्दा यस्तो अवस्था आयो त त्यसो भए आमा, त्यसो भए।
हो हो हो, सबै दोष म त माधव नेपाललाई लगाउँछु। एमालेको जति पनि फुट भएको छ त्यो माधव नेपालको कारणले भएको छ।
तर आमा यसो हेर्दाखेरि हजुरले केपी ओलीलाई एकदम राम्रो भन्दै गर्दा, केपी ओलीले गरेको कामहरू राम्रो भन्दै गर्दाखेरि हिजो छरिएर रहेको माओवादीलाई पनि ल्याएर सबैलाई मिलाएर दुई तिहाई ल्यायो, प्रदेशमा आफ्नै सरकार बनायो, केन्द्रमा नै दुई तिहाई नजिकको सरकार बनायो भन्नुहुन्थ्यो नि आमा हजुरले।
हो हो,
त्यो त अहिले गुम्यो नि। त्यसमा केपी ओलीको चाहिँ हात छैन भने आफूले सम्हाल्न सक्नु भएन, रोक्न सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन, पार्टीका साथीहरूको चित्त बुझाउन सक्नु भएन नि त उहाँले पनि।
होइन सक्या भए त केपी ओली यति फेलर नै हुने थिएन नि बाबु। त्यही नसकेको हुनाले नै त ऊ फेलर भयो। यत्रो अब पार्टी चिरिएर कहाँको के को के भइसक्यो, कुन स्थितिमा अहिले गइसक्यो। अब केपी ओली साँचो राजनीति के गर्ने हो, राजनीतिको उहाँमा भावना छ, जो गरेको चिजहरू एउटा राजनीतिकमा क्षमता भएर गरेको हो भने अब दोस्रा चुनावमा सकभर 2/3 मतै ल्याउला, ल्याउनु सक्नुपर्छ।
त्यो चुनौती छ केपी ओलीलाई होइन अहिले?
साँचो नेता हो भने, केपी ओली साँचो राजनीति गर्ने क्षमता भएका नेता हो भने नभए पनि अरूभन्दाखेरि बहुमत आउनुपर्छ केपी ओलीको। आयो भने अनि मलाई स्याबासी दिनु तपाईँले, केपी ओलीले त्यति मत ल्यायो भने अर्को चुनावमा।
त्यो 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 विश्वास छ आमालाई अहिले पनि, फेरि पनि केपी ओलीले ल्याउँछन्, जित्छन्, यो राजनीतिबाट फेरि आफूलाई सर्वश्रेष्ठतातिर जान्छन् भन्ने लाग्छ होइन?
माधव नेपालको नेताहरू अहिले भीम रावल अनि गोकर्ण विष्ट,
गोकर्ण विष्ट, घनश्याम भूषाल भन्ने पनि गएनन्, अष्टलक्ष्मी शाक्य त हिजो मुख्यमन्त्री नै बनिन्,
अनि होइन होइन, नजानेको त नाम लिन्न म। भीम रावल गए हो, गएन।
गएनन् माधव नेपालसँग,
माधव नेपालसँग नजाने मान्छेहरूको म कथा भनिरहेको छु।
गएनन्। हो,
ए त्यो अष्टलक्ष्मी यहीपट्टि 5-6 जना नेताहरू छन्।
अष्टलक्ष्मी पनि गएनन् नि त, ओलीसँगै बसिन्।
त्यो एउटा मन्त्री, पर्यटन मन्त्री भएको थियो नि युवराज, उनी पनि गएनन् भने क्षमता एउटा भएको हो, भित्र आत्मामा राजनीतिको राबता भएका मान्छेहरू गएनन्, तिनलाई बधाई, धन्यवाद, आशीर्वाद छ मेरो।
योगेश भट्टराई उनी पनि गएनन्।
तिनीहरू यही देशको अवश्य पनि एकचोटि न एकचोटि प्रधानमन्त्री हौँ भन्ने मेरो आशीर्वाद छ। त्यस्तो नेता हुनुपर्छ, नेता भनेको
तर अनि उनीहरूले त उचाल्नुसम्म उचाले माधव नेपाललाई पहिला, लास्टमा पछारे नि त आमा, गएनन् उनीहरू।
त्यो होइन होइन, यो गलत, यही तपाईँहरू मिडियावालाहरूको यही भाषा गलत।
अनि
तिनीहरूले उचाल्दा उचाल्ने त्यो कस्तो नेता, त्यो नेताले उचालेर बिचरा उनीहरूलाई बदनाम गराए।
ए उल्टो चाहिँ हो कुरा त्यसो भए।
तपाईँले उल्टो बोल्नुभयो।
ए
ती कार्यकर्ताले उचालेर ती उछलिने हुन्, कार्यकर्तालाई उचालेर बदनाम गरे, तर उनले लास्टमा आएर आफ्नो बाटो थाहा पायो कि हामीले पार्टी फुट्नु हुँदैन भनेर गए।
त्यो त क्लियर कट वार्की पार हुने दिन त ती मान्छेहरू माधव नेपालसँग गएनन् नि आमा। ऐपछि चाहिँ माधव नेपाल माधव नेपाल भनेर हिँड्ने, माधव नेपालकै बैठकमा जाने, कमरेड फुटौँ भन्ने के भन्ने, लास्टमा चाहिँ दिएनन्।
खैर अब ओलीले अरूले अरूलाई सबैलाई सहयोग गर्यो, उनीहरूलाई सहयोग नगरेकोमा अब राजनीतिमा अलिकति आश पनि हुन्छ, पदको पोजिसनको सबैको न केही रिस थियो र रिस फेरियो उनीहरूले भए तापनि लास्टमा एउटा राजनीतिज्ञले गर्नुपर्ने निर्णय त गरे नि बाबु।
कि केपी ओलीले खेलिदियो भने यसमा
एउटा कार्यकर्ताले कसरी आफ्नो दलप्रति आस्था राख्नुपर्छ त्यसरी राखे। महादेव नेपाल कोही नेता हो त तिनका सामने अहिले?
माधव नेपालको उचाइ घट्यो त्यसो भए,
तरिका गयो गयो, उचाइ मात्रै घटेको छैन, अब फेरि तिनले प्रगति गर्नु सक्दैन। त्यही 20-25 जना सांसदलाई लिएर त्यही झुन्डिएर बस्ने हो। तिनी अब कुनै पदमा आउला जस्तो मलाई लाग्दैन।
माधव कुमार नेपालको राजनीतिक जीवन नै धाराशयी भयो त्यसो भए आमा।
धस्यो
अनि उनीहरू त फेरि हामी आउँछौँ, फेरि उठ्छौँ, केपी ओलीलाई हराउँछौँ भन्दैछन् त फेरि माधव नेपालहरू।
को होइन, त्यति धारणा नराखे, त्यति होस नराखे के राजनीति गर्ने बाबु?
किन हाँस्नु आमा, गफै हो त्यो।
खैर गफ होला, नेताले भनेर देखाउनु सक्यो त झन् राम्रो हो नि, क्षमता रहेछ भनौँला नि। पछि गएर हामी
तर अहिले त जति मान्छेले साथ दिएका थिए त्यो त ठुला ठुला अलिकति चलेका नेताहरू भनेकाहरू गएनन् नि त माधव नेपालसँग आमा।
गएनन् लाजै माधव नेपालको पछि पछि लागेर हिँडे ती त नेतै टहरिँदैन थिए।
तिनीहरू बुद्धि पुर्याए तिनीहरूले अन्तिममा आएर।
हो, बुद्धि पुरा।
त्यसो भए निर्वाचनमा जाँदाखेरि के त माधव नेपालको पार्टी आउँछ त आमा? दुई चार सिट कि सिद्धिने नै हो कि? पहिलाको पनि इतिहास छ नि त, 54 सालमा पनि एमाले फुटेको थियो, पत्ता साफै भएछ फेरि फुटेको पार्टी।
होइन होइन, सिद्धिने त होइन, सिद्धिने त होइन बाबु, झुन्डी त रहने हो। अब सिद्धियादेखि त के खाने?
ए त्यही रहनलाई यसो खानपिन गर्नलाई छुटेका हुन्,
अब के त त्यो कार्यकर्ताहरूलाई पनि पाल्नै पर्यो, यसो आफू नि बाँचुन्जेल तौर मौर गर्नु पर्यो। अब के गर्ने? या त जोगी भएर रुद्राक्षको माला लाएर हरिद्वारतिर जानु पर्यो, मुक्तिनाथतिर जानु पर्यो, बराह क्षेत्र जानु पर्यो।
राजनीतिबाट सन्यास लिनु पर्यो।
होइन, राजनीति गर्ने हो भनेदेखि त केही न त गर्नु पर्यो। अब भन्न त भन्नु त मान्छेले कति भन्छन् कति भन्छन् नि, ती सबैका भनाइ पुरा भएदेखि अहिले त ती नेताहरू सबैले भने होला म प्रधानमन्त्री हुन पाए हुन्थ्यो, म राष्ट्रपति हुन पाए हुन्थ्यो। चाहेर हुँदैन नि, सबै नुन तरकारी मिठो हुन्छ, सबै थोक मिलाएर हाल्ने भान्से बाठो भयो भने। यस कारणले सबै थोक ठाउँमा पुग्छ, उन्नति प्रगति गर्छ त्यो दलले, नेताको बुद्धिले, क्षमताले, सबैले हो।
तर म आफै बसेको घर भनौँ न, 40 वर्षभन्दा बढी समय त नेतृत्व तहमै रहेर माधव नेपालले काम गरे, 15 वर्ष पार्टी अध्यक्ष, पार्टी महासचिव भएर काम गरे। तर उनलाई पनि रहर थियो होला र आमा यसरी सर्लक्क घर छोडेर हिँड्नलाई भने केही त बाध्यता पऱ्यो, केपी ओलीले बस्नै दिएनन् त्यहाँ, बसी टिक्नै दिएनन्।
बस्ने होइन, उहाँको सबभन्दा ईर्षा र उहाँहरूलाई पदलोलुपतै हो। अब महाअधिवेशनमा पनि कार्यकर्ता त ज्यादा खुस रहेनछ नि, महाअधिवेशनमा पनि उहाँलाई हराएर ओलीलाई नै जिताइदिए।
15 वर्ष उहाँ पार्टीको नेतृत्वमा रहँदा केपी ओलीले त सहेरै बसेको थियो होला होइन आमा त्यतिखेर? अहिले 5 वर्ष 6 वर्ष केपी ओली अध्यक्ष बन्ने बित्तिकै
चुइँ पनि कराएनन् नि, कराए त
सहनै नसक्ने भयो माधव नेपाल, 5-6 वर्ष पनि टिक्न सकेनन् केपी ओलीसँग चाहिँ।
तिनजना। कमसेकम 5 वर्ष त ओलीलाई दिनु पर्थ्यो नि। 5 वर्ष नबोलिकन चुप लाएर बसेर 5 वर्षपछि पनि फेरि ओलीले हात पसार्न थाल्यो भने अब चाहिँ ओभर भयो भन्नु पर्थ्यो। 5 वर्ष तक त ओलीलाई हेर्नु पर्थ्यो
त्यति धैर्यता पनि उनले गर्न सकेनन्।
एमालेका नेताहरूले। 5 वर्ष त कमसेकम जनताले दिएको अवधि तक त कमसेकम ओलीलाई काम गर्नु दिनु पर्थ्यो, ओलीलाई सघाउनु पर्थ्यो उहाँहरूले।
त्यति धेरै नचलेका ठिक ठिकैका नेताहरू त्यो पनि थोरै सङ्ख्यामा मात्र लिएर जानुभएको छ। यसले उहाँलाई सफल बनाउँछ भन्ने आमालाई रति पनि विश्वास छैन।
मलाई रत्ती पनि विश्वास छैन बाबु। फेरि उहाँको जो कार्य हो एउटा नेताले गर्ने काम गरेको छैन उहाँले, कसैले पत्याउँदैन। अलिकति बुद्धि हुने मान्छेले तिनलाई अब नेता भन्दैनन् कसैले पनि।
त्यो एउटा विश्वसनीयता सबै गुमाए माधव नेपालले। त्यसो भए यसमा प्रचण्ड र शेरबहादुर देउवाको पनि महत्त्वपूर्ण हात रह्यो नि त आमा। बिहानै बेलुकै प्रचण्ड गएको छ, उचालेको छ माधव नेपाल ल यसो गरेर फुट आऊ भनेको छ, देउवाले पनि अध्यादेश ल्याइदिए, फेरि सजिलो हुने गरी जति छन् 20% भए पुग्ने गरी।
अब माधव नेपाल र प्रचण्ड त मितमित
मित
दुईजनाले एउटै, माधव नेपाल जस्तो उग्र रूप प्रचण्ड बाबुको नभए तापनि कति नेताहरूलाई उहाँले नाङ्गो गरेर अलग भागबन्डा लगाउन लागेको छ भने त्यो राम्रो होइन। कतै ओलीले त आइज मिल्नु आइज मिल्नु आइज भनेर निम्तो त दिए नि माधव नेपाललाई, उहाँले त एक शब्द कसैलाई बोलेको पनि होइन। अब त्यो सिपी मैनालीहरू भए, त्यो सिपी मैनाली त मेरै सिपी मैनाली होइन के अर्को गजुरेल चाहिँ ती त हाम्रै जिल्लाका गजुरेल हुन् भने उनलाई राम्रो चिन्छु, राम्रो खानदानका गजुरेल हुन्।
सिपी गजुरेल हजुर।
उनीहरू सबै अलग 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 ग्रुप बनाएर बाबुराम नै ठाडो पुच्छर लाएर अर्कै दल खोलेर बसिरहेछन् भनेदेखि जति राजनीतिमा त बाबु जति एक भए एकता गर्नु सक्यो, जति ठुला ठुला बुद्धिजीवीहरूलाई बटुल्नु सक्यो, एक फेरा सफलता हासिल गरिसक्यो। बाबुरामलाई असफल भन्न सकिँदैन नि।
फुटेर कोही पनि सफल भएको इतिहास त देखिँदैन आमा पार्टीहरूको यसो हेर्ने हो भने।
हो
तर पनि किन त्यो बाटो रोजे त माधव नेपालले? म सकिन्छु भन्ने थाहा पाउँदा थाहा पाउँदै केही त होला त कुरा।
होइन, उहाँले आफूलाई अलग ढङ्गको त्यो अर्काले गरेर उहाँ माथि पुगेको नेता अघि उहाँले सोच्नुभयो सबै मैले गरेको भनेर।
उहाँलाई त्यस्तो लाग्यो?
अब उहाँले थाहा पाउनुपर्छ।
अब देखिनुहुन्छ राम्रोसँग,
अब जो गरेर देखाउनु सक्नुहुन्छ त्यो चाहिँ उहाँले गरेर हामी भन्छौँ।
मैले बनाएको पार्टी एमाले म हो भन्नुहुन्थ्यो, अब हेर्न पर्यो होइन, माधव नेपालको क्षमताको पनि परीक्षण अब हुन्छ।
अब हेर्नु पर्यो कस्तो रहेछ। अब ओलीको नि क्षमता देखाउनु सक्नुपर्छ, ओलीले पनि, माधव नेपालले पनि क्षमता देखाउनु सक्नुपर्छ।
त्यसो भए मान्छेले विभिन्न अनुमान गरेका छन् नि, अब एमाले फुटेपछि कतिको असर पर्छ, निर्वाचनमा जाँदा कस्तो हुन्छ, पार्टी सिद्धिन्छ फुटेपछि भन्ने लगायतका कुरा गर्छन्।
कतिको असर होइन, धेरै असर पर्छ नि। त्यसरी
त्यसले त केपी ओलीलाई पनि त गाह्रो पर्ने पनि होइन आमा, अब कसरी ल्याउँछन् त बहुमत र दुई तिहाई त?
गाह्रो पर्छ
हजुरको त विश्वास छ फेरि केपी ओलीले फेरि पनि बहुमत ल्याउँछन्, जित्छन् चुनाव।
है।
अस्ति मसँग भन्नुभएको छ साँध लगाउन मात्रै बालकोट गएको हो, अझ धारिलो बनेर आउँछन् केपी ओली भन्नुभएको थियो आमाले।
त्यसो होइन भनेको त हो अघि। अब राजनीति नै हो, जनताको रुचि नै हो, तपाईँ हामी सबैले भोट दिए मात्रै हुने हो भन्ने भन्नलाई। तर केपी ओलीमा अरू नेताहरू भन्दाखेरि, अहिले भएका नेताहरू भन्दाखेरि राजनीति गर्ने क्षमता र हाम्रो देशको परिस्थिति बुझेका मान्छु म। सफलै हुन्छ भन्ने त त्यो अब उहाँको काम कुरोमा जनताको भावनामा बुझ्ने हो। उहाँले के कति प्रभाव जनतालाई पार्नु सक्छ के छ त्यस उप निर्भर गर्छ बाबु।
जस हजुरलाई विश्वास छ आमा, फेरि पनि केपी ओलीले अहिले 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 यत्रो भद्रगोलको बिचमा पनि फेरि गेम खेल्न सक्छन्, फेरि गोल हान्छन् भन्ने जस्तो चाहिँ कता कता भित्री मनले चाहिँ त्यो भनिरहन्छ हजुरलाई।
होइन भन्छ पहिले, अहिले पनि त्यो क्षमता त छ नि त। उसले जो गरेर देखाए त्यो गरेर देखाउन सक्ने क्षमता त्यो भएको मान्छे हो।
क्षमता सिद्धिएको होइन,
त्यो मान्छे गर्नु सक्नु नसक्नु सधैँभरि सफलता पाइन्छ भन्ने केही छैन, तर केही न केही उहाँले गर्नु सक्नु भएको छ। र आजको नेपालको परिस्थितिमा नेपालको भाग्य कस्तो भनेर तपाईँले यदि मलाई सोध्नुभयो भने म भन्छु अहिले साह्रै दुर्भाग्य स्थितिमा हामी पुगेका छौँ नेपाली।
नेपालीको चाहिँ दुर्भाग्य होइन, कसका त भाग्य होला उनको।
अब अहिले ओलीले के गरेको थियो भने जे भएको गरिबहरूलाई छानो फेरिदिएको थियो, जे भएको गरिब घर नहुनेलाई घर दिएको थियो, जमिन नहुनेलाई जमिन बाँडेको थियो, अनि काम नहुनेलाई काम दिएका थिए जे भएकोलाई। अहिले त्यसरी अनि जे कृषिको अनेक फार्महरू खुलाएका थिए। अब अहिले नाम लिने बेलामा देखाउने बेलामा यो सबै काम गरेको मैले देखाउने बेलामा अर्को मान्छे आइपुग्यो बिचरा, मेहनत चाहिँ उहाँले गर्यो। जस्तै
भन्दैछन् त अहिले भत्काइदियो धरला, भत्काइदियो पुरिदियो रानी पोखरी, कविता बनाएको छन् केपी ओलीले अहिले।
यो करुणा, अब यो करुणाको लागि यत्रो बाहिरका देशका मान्छेहरूलाई पर हेड यति पैसा जम्मा गर्नु कोषमा भनेर लाएर खोप लगाएको छ। तर हाम्रो देशमा चाहिँ हामीलाई फ्रीमा लगाइदिए सबै देशवासीलाई नि फ्रीमा औषधि ल्याएर लगाउँछु भनेर ओलीले भनेर गएको हो।
तर यहाँ त शेरबहादुर देउवा पो सफल भयो त आमा, निर्वाचनमा त्यत्रो हारेको मान्छेले पार्टी फुटाइदिए, एमाले फुटाइदिए, जसपा फुटाइदिए, सबैलाई छिन्न भिन्न भएर प्रधानमन्त्रीको कुर्सीमा बसे,
पछि तपाईँले भनेर भयो र
तालुमा आलु फल्यो त शेरबहादुर देउवाको होइन आमा।
जे भएका दलहरू लागेर उहाँलाई प्रधानमन्त्री बनाइदिए। उहाँ त त्यति सक्रिय भएको पनि होइन बिचरा, त्यति प्रधानमन्त्रीको लागि त्यति सक्रिय र बसेको होइन।
हिजो यिनै दलहरू मिलेर चुनावमा हराए यिनै शेरबहादुर देउवाले, अहिले यिनीहरू मिलेर खाइदेऊ न खाइदेऊ भनेर प्रधानमन्त्री बनाए, तालुमा आलु फल्यायो भने यही हो आमा।
हराए, खुवाए, हो हो
अहिले एमाले पनि फुटाए, यसले त शेरबहादुर देउवाले पो गजब गरे जस्तो देखिन्छ त होइन र आमा, उनको पार्टीको ठाउँबाट हेर्दाखेरि।
होइन। गजब, उनको पार्टीका मान्छे नै खुस छैनन्। एकातिर उहाँ गणेशमानका छोरा मन्टो पटाएर छन्, अर्कोतिर बिपीका छोरा मन्टो पटाएर छन्, अर्कोतिर रामचन्द्र मन्टो पटाएर छन्, अर्कोतिर त्यो अर्को के छोरा दिएको छ महेन्द्र नारायण निधि त का छोरा त उनका दाहिने हात।
महेन्द्र नारायण निधिका छोराले मुन्टो पटाएका छन् पहिला, अहिले
अब सधैँभरि 5 चोटि प्रधानमन्त्री भएको मान्छेले फेरि अहिले पार्टीको अध्यक्ष मलाई नै चाहिन्छ किन भन्ने? त आफूलाई सघाउने साथीहरूलाई अहिले महेन्द्र नारायण निधिका छोराले ठिक माग गरेछ नि त बिचरा। ल साथी, हामी भए त दिइसक्थ्यौँ कुनजुकै।
तर देउवा भए फेरि त्यहाँनिर।
ऊ म त पार्टीको अध्यक्ष मलाई चाहिन्छ भन्छ बा।
तर अब अध्यादेश ल्याएर पार्टी फुटाइदिए, सजिलो तरिकाले पार्टी फुट्ने व्यवस्था ल्याइदिए। अहिले अरू पार्टी फुटेकोमा उत्सव त मनाएका छन् काङ्ग्रेसहरूले।
अब पहिले त्यही धारालाई, त्यही विधानलाई विरोध गरेको थिए यी सबैले, अनि त्यो ल्याउनु सकेको थिएन। अहिले त्यो विरोध गरेको थियो, सजिलो बनाएर।
केपी ओलीले यस्तै ल्याउँदा यिनीहरूले विरोध गरेका थिए, फेरि अहिले उनीहरूले त्योभन्दा पनि सजिलो बनाएर ल्याइदिए।
पहिले त 40% थियो, 40% भएपछि मात्रै अनिखेरि छोड्नु पाउँथ्यो। अहिले त 20% भइदियो। त्यो 40%को पहिलेको विधान लाए भए त अहिले माधव नेपाल छुट्टिने नै पाउँथेन।
शेरबहादुर देउवाले सजिलो बनाए। कतिपयले अब यो अहिले अर्काको पार्टी फुटाउनलाई यस्तो कुरा ल्याएको छ, भोलि शेरबहादुर देउवालाई नै नेपाली काङ्ग्रेसलाई नै यसले मार पर्न सक्छ पनि भन्छन् नि आमा, त्यस्तो सम्भावना छ? काङ्ग्रेस पनि फुट्दियो भने के अनि एमाले फुटाउन ल्याएकोले?
फुट्छ फुट्छ, यो एमाले फुट्नु सक्छ, त्यो जसपा फुट्नु सक्छ भने के काङ्ग्रेस फुट्नु सक्दैन?
जसपा कुन धातुले बनायो होला? पहिला फुटेकै पार्टी हो,
फुट्छ। र देशको चाहिँ स्थिति राम्रो देखिया छैन बाबु।
पार्टी फुटेको कि नेपालीको भाग्य फुटेको भने क्या आमा अहिले?
हो, नेपालीको भाग्य फुटेको बाबु, पार्टी फुटेको होइन यो, नेपालीको भाग्य फुटेको। अब नेपालीको भाग्य बन्ने कुनै बाटै छैन। केपी ओलीले दुई चारचोटि को चुनाव हाँकेर लिएर गएर देखाइदिएको भएदेखि केही हुन्थ्यो कि?
अब त त्यो पनि विश्वास गर्न सकिँदैन होइन आमा?
सकिँदैन, सकिँदैन।
लथालिङ्ग भत्क्या घरको बिग्रिया चाल जताहरू झ्याले झ्याल भने जस्तो भएको हो आमा अहिले।
झ्याल हो।
अभागी चाहिँ नेपाली जनता।
नेपाल किनभने यत्रो पानीको धनी नेपाल हुँदाखेरि यो पानी खान नपाएर अहिले तिर्सित छ नेपाली जनताहरू। यत्रो पानीको धनी हुँदाखेरि यहाँ 18-18 घन्टा लोड सेडिङ चल्छ। पहिले हामीले ढेँडो रोटो खाएर पेटभरि खान्थ्यौँ, यहीँकै भाङ्रा लाएर हामीलाई स्वावलम्बी थियौँ, यहीँकै रोटी ढेँडोले हामी स्वावलम्बी थियौँ। अहिले सबै किनेर खाने भएको छौँ, सबै हाम्रा छोरा नाति सबै अर्काको देशमा जाने भएको छ, हामी चाहिँ र यहाँ बसेर किनेर खाने भएको छौँ। भन्नुहोस्, आज आइमेले गोरु जोत्नु परेको छ, आइमेले कोदालो खन्नु जानु परेको छ, आइमेले अरनमा बसेको छ बिचरा लोग्नेले गरेको काम गर्नलाई, आइमे नै मसान घाटमा गएर शवदाह गरिराखेको छ, आइमेले गोरु जोतेको छ भनेदेखि यसरी आइमेले काम गरिरहेको छ। म यसको लागि चाहिँ म खुस छु। आमाले जे पनि गर्नु सक्छ ल हेर, परिआएको बेलामा सबै आइमेले कसरी काम गरेको छ, सारा सम्हालेको छ, खेती सम्हालेको छ, पाती सम्हालेको छ, घर सम्हालेको छ, छोराछोरी सम्हालेको छ, गोरु जोतेको छ, अरनमा बसेको छ, डकर्मी सिकर्मीको काम गरेकी छन् आइमेले भनेदेखि आइमेले यदि परिआयो भने जे पनि आमाले गर्नु सक्छिन् भनेर हाम्रा नेपाली महिलाहरूले देखाइदिएको छ विश्वलाई, समाजलाई, मानवतालाई।
आमा अब अन्तिममा चाहिँ यो माधव नेपालको राजनीतिक भविष्यवाणी गरौँ न, यो पार्टी कस्तो चल्ला, चल्ला नचल्ला, राजनीति के होला, भोलिका दिनमा के होला? आज अब आमाले बोलेको कुरा यो त हाम्रो रेकर्ड रहन्छ, नयाँ पार्टी खोलेका छन्, कस्तो होला एउटा भविष्यवाणी गर्नु त आमा?
अब यी साँचा नेता हुन्, माधव नेपाल र केपी ओली साँचा नेता हुन् भने यिनले त्यो दुईटा पार्टी फुटाएको पार्टीलाई पहिला नम्बर र दोस्रो नम्बरमा ल्याउनु सक्नुपर्छ अर्को चुनावमा, तब यिनीहरू नेता। त्यो त ल्याउनु सकेन, अरूले बाजी मारे भनेदेखि त त्यो त के का नेता? ती कौवा, ती भ्रष्टाचारी, ती के राग द्वेष लोभ लालचमा फसेका नेताहरू रहेछन् भनौँला तपाईँ हामीले।
जनताले पत्याएनन् भने, पत्यायो भने ल ठिकै छ भनौँला होइन आमा? हुन्छ आमा, फेरि कुराकानी गर्दै गरौँला। आजलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु आमा हजुरलाई।
ल म पनि धेरै धेरै धन्यवाद बाबु। यो अहिलेको म यो बुढेसकाल तपाईँहरू नौजवानहरूले बुढेसकालको लागि अलिकति केही न केही यसो हातमा 1 रुपियाँ आयो भने त्यसमा 5 पैसा झिकेर खुद्रुकेमा खतरक्क हाल्नु, के को लागि भन्दा बुढेसकालको लागि भनेर। यो बुढेसकाल साह्रै गाह्रो, साह्रै साह्रो, साह्रै भारी, साह्रै अचम्मको हुँदो रहेछ, घाँडो हुँदो रहेछ। उठ्न पनि सकिँदैन, बस्न पनि सकिँदैन, हिँड्न पनि सकिँदैन, हातमा पैसा पनि हुँदैन। हेर्नुहोस् बाबु, यस कारणले तपाईँहरूले बुढेसकालको लागि को मान्छे कति बाँच्छ कहिले मर्छ त्यो केही थाहा छैन। अहिले तपाईँहरूलाई केही चाहिएको छैन। बेलुका यसो बेलुका यसो एक चौथाइ जति यसो तुर्काउनु पाएपछि जोस चढिहाल्छ, सबै संसार बिर्सिन्छ, आफू बिर्सिन्छ, आफ्नो व्यवहार बिर्सिन्छ।
बुढो भइएला जस्तो लाग्दैन नि मान्छेलाई अहिले त।
यस कारणले सातवटी बुढी पालेको मैले, मलाई सबै थाहा छ बुढाबुढीको भन्थेँ, गलत, 16 आना गलत। अहिले आफू 91 को भएपछि अनि बल्ल बुढेसकाल कस्तो हुँदो रहेछ, बुढेसकालको माल कस्तो हुँदो रहेछ, बुढेसकालको अभाव कस्तो हुँदो रहेछ अब मैले महसुस गरिरहेको छु। यस कारणले अहिले त्यो तपाईँले 1 रुपियाँ हातमा आएर 5 पैसा यसो हाल्नु त खुद्रीकोमा सकिन्छ नि, त्यो 5 पैसाले चाहिँ लोभ नगर्नु, त्यो थपक्क लगेर अनि एउटा यो बुढेसकालको कोषमा जम्मा गर्ने गर्नुहोस् बाबु। म त अचेल सबैलाई भन्छु, कहाँ कति वर्षको छोरा छ, यति वर्ष 7मा पढ्छ 8मा, ल आर्मीमा लगेर भर्ना गर, प्रहरीको स्कुलमा लगेर भर्ना गर। तिनै त्यो स्कुलमा पढेका बच्चाहरूलाई चाहिँ त कमसेकम अलिक कम घुस लिँदा होला नि, तिनीहरूले पनि घुस नखाइकन भर्नै गर्दैन रे अचेल। मलाई नै थाहा छ, मैले मेरो एउटा बिष्टको छोरो नाति पालेको, भर्ना गर्न जाँदाखेरि पैसा खोज्यो बा, अनि 9 लाख खर्च गरेर अस्ट्रेलिया पठाइदिएँ, अहिले अस्ट्रेलियामा छ त्यो, 2-3 पनि पाएको छ अहिले। त्यो नै नाति, मित नाति हो, अहिले पलाती पाछ, त्यसले छोरै पाइदिएछ। सोध्छ त्यो यहाँ आएको ऊ कमसेकम इमान्दार भावना भएको मान्छे, त्यो यहाँ आएर मलाई खानपान गर्ने महिनै पछि तँलाई कति खानपान लाग्छ त्यो एउटा दोकानलाई भनिदिएर छ, त्यहाँ गएर ल्याउनु, उसलाई पैसा म पठाउँछु भन्थ्यो। मैले भने अहिले तेरो खर खटन खाने म भएको छुइनँ, म आफै जम्मा गर्दछु, आफै कमाउँछु खान्छु बाबु, तैँले यो ल्याएको चाहिँ खाइदिउँला, अरू तैँले भार उठाउनु जरुरत छैन भनेको छु। अहिले मेरा संस्थाले उठाइराखेको छ, महिनाको 10,000 दिन्छ हार्ड क्यास, अनि जो चाहिन्छ तेल सेल घिउ आदि आदि कुरो चाहिँ र त्यहाँ किराना दोकान छ, त्यही दोकानमा अर्डर गरेर लिएर आयो, साबुन साबुन पेस्टर सेस्टर जे चाहिन्छ दिन्छ, त्यही दोकानदारले दिन्छ अनि भाडामा कटाउँछ। भएछ, यस्तै हो। ल आइदिनु भयो, धेरै धेरै धन्यवाद, बोलेको सुनिदिनु भयो।
हस् हस् आमा, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार बाबु।
हस् आमा, हस्।